चुनाव सकिएको 3 महिनापछि चुनावको समीक्षाका लागि बोलाइएको काँग्रेस केन्द्रीय समिति बैठक जारी छ। चुनावमा लज्जास्पद हार बेहोरेपछि त्यसैको समीक्षाका लागि बोलाइएको बैठकमा नेतृत्वको आलोचना मात्रै होइन, विशेष महाधिवेशन बोलाएर नेतृत्व नै परिवर्तन गर्ने माग समेत उठेको छ, जसको नेतृत्व काँग्रेसका युवा नेताहरूले गरिरहेका छन्। उनीहरूले महासमिति बैठकमा विधान संशोधनका साथै विशेष महाधिवेशनका पक्षमा लबिङ थाल्ने बताएका छन्। युवा नेताहरूले नेतृत्व परिवर्तनका लागि महासमिति बैठकको एजेन्डा बनाउने तयारी समेत गरेका छन्।
अहिलेको केन्द्रीय समितिले हामीले के कारणले चुनाव हार्यौँ, अब के गर्नुपर्छ र नेतृत्वले के गर्नुपर्छ भन्ने कुरा यसले निर्णय गर्छ र यसले महासमिति बोलाउँछ। महासमितिले हामीले भने जस्तो हुने हो भने अब शीघ्र महाधिवेशनको पनि हामीले सोचाइराखेका छौँ र त्यसको आधारमै हामी केन्द्रीय समितिमा हामी बोल्दछौँ।
तर सबै केन्द्रीय सदस्यहरू विशेष महाधिवेशनका पक्षमा छैनन्। पुरानो पुस्ताका केही नेताहरू चुनावमा भोगेको हारको जिम्मेवारी सबै नेताहरूले लिनुपर्ने भन्दै नेतृत्वलाई अझै बलियो बनाउनु पर्ने पक्षमा छन्। उनीहरू चुनावमा हार बेहोरेर पार्टी कमजोर भएका बेला झन एकताबद्ध भएर लाग्नुपर्ने पक्षमा छन्।
महासमितिको बैठक बोलाउँछु भनेर सभापतिले भनिसक्नु भएको छ र हाम्रो विधानले पनि प्रत्येक वर्ष तपाईँको महासमिति बैठक बसाउनुपर्छ भनेर लेखिएको छ विधान त। र अहिले तपाईँको चाहिँ विधान पनि हामीले संशोधन गर्नुपर्ने अवस्था आएको छ, किनभने हाम्रो विधान जुन अहिले सञ्चालित छ अर्थात् हामी जुनमा सञ्चालित भएर हिँडेका छौँ, अब सङ्घीयतामा देश गइसक्यो। त्यो परिस्थितिमा सङ्घीयतामा देश गइसक्यो भने हाम्रो विधान पनि त्यसै अनुसार चाहिँ गरेर चल्नुपर्ने परिस्थिति छ।
केन्द्रीय समितिमा यस्तो पक्षका नेताहरूको बाहुल्यता समेत छ। त्यसैले युवा नेताहरूको माग तत्कालै सम्बोधन हुने सम्भावना भने कमजोर देखिएको छ। तर काँग्रेसमा नेतृत्व परिवर्तनका विषयमा बहस भने सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।